सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबले डबले तपाईँहरूले त अघि भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि।
7 6500को
तपाईँले मात्रै छोराछोरी
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सरले
6500को रेटलाई 17,000 लिएको छ। बोलाउनुहोस् न त, तपाईँहरूले बोलाउनु पाएन बोलाउनुहोस्
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ आउनु भयो, हामी
हुनुहुन्न क्या अहिले?
तलको सर हुनुहुन्न भने
कसले भन्नुभयो?
आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
कता?
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
सरकारले ठग्ने हो यस्तो गर्न पाइन्छ तपाईँहरू?
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant
भन्ने कुरो।
assistant?
Assistant
अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष हो।
9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुन्न
मेरो त्यो
एउटा
भने
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यसो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँले आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन कि भने के?
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म डिस्कसन।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
ए यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै होइन, हेर्नुहोस् न, सिस्टममा
नयाँ कुरा होइन कि?
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा केही छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो ले त, रातो मोबाइलले ले त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ,
तपाईँले यता आएर दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो हो त तपाईँहरूले यो भनेर पहिला
हुँदैन। प्रमाण
यहाँ अगाडि आउनुहोस्,
के गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा आउँछ नि।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अहिले तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
ठटाएको
उहाँले छैन।
तपाईँले चाहिँ के बुझ्नु भएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ, तपाईँले ठगाउनु ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
सबै हो, सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आगो नलाउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नुहोस्।
कुन भगवान्को टिका लगा?
म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
कुरा तपाईँलाई चाहिँ अधिकार छ। धेरै धेरै कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार गर्नु तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उ गर्दै पर्दैन टिका लगाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसो जवाबदार त होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएको छन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला घरौटी, यहाँ एकजना झोला दाइले है, जहाँ पनि कडा कडा।
अनि सबैले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेर।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
कसले हो?
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् त, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नु पर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा लगेर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसरी दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी।
जान्छ हामीले।
भाडा चाहियो।
हामीलाई
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त। यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो।
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, भन्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खाँदैन। ल पहिला उहाँलाई भन्नु,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु भैरवा।
तोकेर दिएछ, बकाइदा तोकेर दिएछ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरवा होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ।
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ हजुर?
हो रहेछ भने हामी किन लिनु पर्दैन? ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हो रहेछ भने के गर्नुहुन्छ
हेर्नु न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले? 17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो, के लियो, त्यो त के कसले लियो, ट्राभल एजेन्ट कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन हजुरहरूले।
खोजी गरेर आएको
मैले खोजी गरेर आएको।
17,000 तिर्ने, 17,000 तिर्ने।
यहाँ हेर्नु न, यहाँ
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालका बुझाइदिने, हजुरहरू चलाउने श्री एयरलाइन्सको तालका
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न, दिल्ली
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त? हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ।
यहाँबाट मैले
तिर्नुहुन्छ 1 लाख
हामीले
सर्वसाधारणले गरेको
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ छ।
हामी त
अब कति छ कति छ, अब यतिले गरे रहेछ, अर्को बुद्ध एयरलाइन्सले पनि गरे रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो यहाँ? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा त हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ, पत्रकार हो सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार।
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्।
तपाईँ देखाउनुहोस्, तपाईँ
हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्।
भाइ तिमी नबोल, उहाँ बोल्दै तिमी नबोल
हामीले पनि सुन्नुहोस्,
एयरलाइन्सको तालका बुझाइदिने।
भाइ, उहाँ बोल्दैछ तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
तपाईँ
तपाईँ अमरत भएर नबोल्नुहोस्,
पत्रकार, महासङ्घको पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन, त्यो कुरा ल्याउनुहोस् क्या,
यसरी भनेको के त भनेको तपाईँले कहाँनिर कसले
बोलिदिनुहोस् न त।
ल्याउनुहोस् न बहिनी, सुन्नु बहिनी, बहिनी,
17,000 भाडा लियो भने क्या तपाईँ
होइन, बोल्नुहोस् न त, यहाँ जनताको लागि
म राम्रो हिसाबले भन्दैछु, ठिक छ।
होइन,
बोलिदिनुहोस् न त।
तपाईँले कोही लिएको छ भने हामीले मानेको
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ भने ल्याउनुहोस् होइन,
तोकेको छैन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नुहोस्।
ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल भएको।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर
बुझेँ मैले, फेसबुकमा
मैले
मलाई प्रमाण देखाउनुहोस् न।
लेखेको हुन्छ।
प्रमाण।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नु भएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई समाधान लैजानु।
गिभ मी,
उसले त अघि बोतल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न
बहिनी, एकछिन
सुन्नु, उहाँलाई बोल्न दिनुहोस्
हजुर,
है।
न त।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भनेर जे पाए त्यो गर्न मिल्ने होइन?
सामाजिक अभियन्ताको कुरा होइन कि
के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
बहिनी,
हामी
फेसबुकभरि छ कि
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक पर
होइन, तपाईँले 17,000को टिकट आएछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्दैनौँ, जे पनि लेख्न सक्छौँ होइन।
ल
सुन्नु सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा छ?
भएको है।
एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँको
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि 5
हामीले सेवा
हामी पनि त्यसै पनि
होइन, मैले तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
हामी चाहिँ जनताको सेवा गरिरहेको छैन, हामी चाहिँ जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजेसम्म बिहानसम्म
एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि बोलिदिनुहोस्।
ओ असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लियो हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
या कसले लेख्यो हेर्नु न, टिकट यहाँ नआउनु।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन?
आजै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ कि 17,000 लिएको भनेर फेसबुकमा छ कि?
सुन्नु सुन्नु, हेर्नु, हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने? तपाईँले त सामाजिक अभियन्ता पो भनेको नि त।
तपाईँ बोलिदिनु सर, यति हो हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँले सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ उहाँले अघि बेकुफ बनाएको हो कि होइन तपाईँले?
कहाँबाट मैले बेच्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ भन्नु त?
तपाईँहरू बोल्नु, यति मात्रै हो भाडा।
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
प्रुफ देखाउनुहोस् क्या। हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ
को तिमी?
पत्रकार होइन।
यो नसमात,
भाइ।
को हो तिमी?
भाइ, सरलाई बोल्न देऊ त, सरले
कहाँ हेर्नु?
सुन्नु सुन्नु,
बोल्नुहुन्छ। तपाईँ एकछिन चुप राख्नुहोस् न।
ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँ समातेको भने त होला।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामी, ए यहाँ सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त। हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर सुन्नुहोस्, होइन
कति बज्यो डिले हुन्छ
तपाईँहरूको
सर,
भनेर
सेवा गर्ने के
एकछिन चुप राख्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त। जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु।
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
सुन्नु सुन्नु सुन्नु
कहाँ
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
जानु यहाँको पत्रकारहरू
गरिदिनुहोस्।
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
भागे।
अन्तिममा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न देऊ
अन्तिममा जाऊँ न।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ तपाईँको।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ होइन?
योभन्दा बढी
उहाँलाई नभए उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न।
2 मिनट 2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो। तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस् त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ
फोटो
थोरै मिडिया लानुहोस् न,
हेर्नु।
खिचेर फोटो कपी गरेर
तपाईँ थोरै
लिमिट
दिन्छु म तपाईँलाई।
लानुहोस्, किनभने तपाईँ
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
तपाईँहरूको बदनाम
लानुहोस् नै भन्दैछ
2 मिनट 2
किन
हामी त।
मिनट
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँहरू यति तपाईँलाई भन्दैछु म
दिदी, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
सब
है,
अब म अब म बोल्छु, अब उहाँसँग म बोल्छु।
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्।
बिस्तारै बोल्नुहोस् न,
बिस्तारै बोलिरहेको छ, स्वरै
तपाईँ यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन?
बुझिसकेँ मैले।
एक्ज्याक्टली बुझ्नु।
त्यति हो। एयरलाइन्स
हामीले
बिस्तारै बोल्नुहोस्,
सी एयरलाइन्स
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
लिएको छैन भनेर, लिएको छैन भनेर।
एकदम चुप लाग्नुहोस्
हो त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिने यही हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
तपाईँ
ल ल बहिनी, म अब एकछिन अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो।
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्।
सिधै छ हो।
म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित देखाउँछु है।
हुर्दङ्गा नगर्नु, बिस्तारै बोल्नु।
हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको छु तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
न फ्लाइट क्यान्सल गर्ने हाम्रो के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ।
फेसबुकमा
तपाईँ
म भन्दैछु त।
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
एकपल्ट
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
ल आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी, यहाँ सुन्नुहोस् न, अझ
किन बढाएको छैन?
बढाएको ठिक छ, ठिक छ, उहाँले भने ठिक छ, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु है।
हामीले यति हो, कमेन्ट
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 110
कस्तो
एयरलाइन्सको
रुपियाँबाट 6 रुपियाँ घटायो कोही बेलामा, ठिक छ?
ठाउँलाई बुझेर सोचेर
लिमिटसम्म हाम्रो गभर्मेन्ट
लिमिट
हिँड्नु पर्यो नि, के हो कसो हो तथ्य हेरेर हिँड्नु पर्यो नि।
प्रमाणमा तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला।
यहाँ सुन्नुहोस्,
भएन, म
नो, छैन
म दिदी,
झिके बोल्छु त।
छैन छैन
पनि हुन्छ मेरो
यहाँ सुन्नु दिदी,
छैन
वेबसाइटमा 48,000 टिकट
म तपाईँलाई भन्छु
छैन।
चढाएको छ दिल्लीबाट
भाडा 17,000
यति हो।
श्रीनगर आएको।
लाग्यो भने
सी एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनुहोस्, त्यतिको लागि हो।
माफी
हाम्रो न
त्यति हो, तपाईँले
है।
हामीलाई लिनु छ, न
बुझिहाल्नु
म तपाईँलाई भन्छु म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरो सुन्नुहोस् न ल,
दिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
भइसकिसक्यो। उहाँलाई मैले भनिसकेँ, त्यो सिभिलाइजेसनमा
ल आफ्नो विचार पनि गर्नुहोस् ल।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
जानुहोस् होइन। सुन्नु, त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्तल ठटाउनुहुन्छ, बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो
बुझेपछि बल्ल
सम्मान छ,
होइन?
हाँस्नुभयो।
उहाँले भनिसक्नुभयो सर, बसेरै बसिरहेछ।
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु ल बस्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नु भएन।
उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम सी एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी पक्राउँछौँ, हामी पक्राउँछौँ त्यसलाई।
यो नम्बर दिनुहोस् न, हामी वाट्सएपबाट पठाइदिन्छौँ। कसले लिएको छ भने नम्बर दिनुहोस्,
हुन्छ हुन्छ हुन्छ,
डाइरेक्ट अब।
त्यति हो।
हामीले गरेको पनि छैन। ल।